अहिले रामकुमारी झाँक्री आउने बेलामा बडा प्रफुल्ल थिइन्, जाने बेलामा बाउ मरेको भन्दा बढी रुवाबासी गरेर गइन्। रामकुमारी झाँक्री र अरू मन्त्रीको वितण्डा हेर्नुहोस् त, अन्त्यमा त विरोध खतिवडाले राजीनामा पनि दिएनन्, उनी चाहिँ के हो भने निष्कासनमा परे। अब रामकुमारी झाँक्रीको दैनिक करोडौँ आउँछ होला, अब आइराख्ने दुहुनु गाई त मरो, दुहुनु गाई गरेपछि त बिलौना गर्नै पर्यो। रुँदा रुँदै छोडेर गएको कुर्सीमा अर्को भेटमणी आइपुगे, ओहो उनी प्रफुल्ल छन्। कमल थापा चाहिँ मुसा प्रवृत्ति, लुट कान्छा लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट। यसैका लागि उनले पुलिसलाई ढुङ्गा हानेको। हिजो बडा महारानी खुस्कियो, मेरा लागि त माधव नेपाल मरेतुल्य भयो भनेर पनि सामाजिक सञ्जालमा देखियो। केहीले राजीनामा दिए, केहीलाई हटाउनु पर्यो। त्यो एउटा निर्णयमा सही गर्न पाएका भए खरबौँ कमाउँथे होलान्। 4-5वटा प्रधानमन्त्री भएको देश अगाडि बढ्छ धम्कीका भरमा तपाईँको मन्त्रीमण्डल फेरे। बहुमत नपाउने व्यवस्था किन संविधानमा ल्याए त तिमीले?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
मन्त्री फेरबदल भए, कतै रुवाबासी, कतै जबरजस्ती, कतै कारवाही, कतै राजीनामा, विचित्र खालको प्रस्तुतिसहित मन्त्रीमण्डल हेरफेर भयो। यो कुरालाई कसरी हेर्नुहुन्छ र अहिले यही बेला माधव नेपाललाई आफ्ना मन्त्री हटाउनु पर्ने बाध्यता किन आइलाग्यो, किन हटे मन्त्रीहरू बताइदिनु।
अब पहिलो माधव नेपालले यो एमालेबाट आफ्ना पार्टीमा मान्छे ल्याउँदा मन्त्री बनाइदिन्छु भन्ने शर्तमा यिनीहरू एमाले छोडेर माधव नेपाल पार्टीमा आएका थिए। अब सँगसँगै उनीहरूले मन्त्री बापत पैसा पनि कबुल गरेका थिए र अब 6-6 महिनाको भाग लागेर 6 महिना बापतको पैसा पहिलो धेरै किस्ता दिनेलाई पार्टी फुटाउँदाखेरि त धेरै खर्च हुन्छ। यी किसान श्रेष्ठ, यी चाहिँ तपाईँ प्रेम आले, यी लगायतका मान्छे, रामकुमारी झाँक्री साँक्री जम्मैलाई यति पैसामा भनेर यिनीहरूले मन्त्री दिए। अब अर्कालाई पनि त त्यही भनेर ल्याएको छु छ, अब तिनलाई त्यो म्यादभित्र दिएन भने ती फेरि एमालेमा जाइदिन्छन्। अब त्यो बाध्यता भएको कारणले उनी मन्त्रीमण्डल आफ्ना भागका मन्त्रीमण्डल फेर्नमा गए र केहीले राजीनामा दिए, केहीलाई हटाउनु पर्यो। अब ती हटाएका मान्छे अब माधव नेपालका पार्टीमा हुन्छन् कि हुँदैन म भन्न सक्दिनँ। र जो हटाएका छन् तिनीहरूले चाहिँ अब दैनिक कति कमाइ हुन्छ थाहा छैन। एउटा सुब्बाले 4-5 वर्षमा 7-8 अरब कमाउँदो रहेछ। अब मन्त्रीको पनि दैनिक कमाइ होला। विरोध खतिवडाले एउटा के यो औषधिको भाउ बढाउनलाई ठिक्क पारेका थिए अरे, त्यो एउटा निर्णयमा सही गर्न पाएका भए खरबौँ कमाउँथे होलान्। त्यसैले यो कस्तो भयो भने मन्त्रीमण्डल चाहिँ मा जाने भनेको कमाउने र पार्टीवालाले पनि पैसा असुल गर्ने र पालै पालो जम्मैलाई रोटेसन गरेर मन्त्री दिने, अनि त्यही मन्त्रीको आशमा मात्रै उनीहरूले पार्टी चलाउने त्यो भएको। र अहिले यस्तो गजब भयो भने अहिले यो देशमा 4-5वटा यो देशमा अहिले प्रधानमन्त्री, माधव नेपाल 4-5वटा मन्त्रालयको प्रधानमन्त्री, शेरबहादुर बाँकी काङ्ग्रेसका मन्त्रालयको प्रधानमन्त्री, प्रचण्ड माओवादीका मन्त्रालयको प्रधानमन्त्री, अनि मधेसमाथिको छुट्टै उपेन्द्र यादव अलगै प्रधानमन्त्री। एउटा देशमा 4-5वटा प्रधानमन्त्री छन्। 4-5वटा प्रधानमन्त्री भएको देश अगाडि बढ्छ? अहिले हेर्नुहोस् त, माधव नेपालका प्रधानमन्त्रीको हैसियत माधव नेपालको सही खैर चाहिँ शेरबहादुर देउपाले गरे त्यो अलग बेहोरा, तर असल प्रधानमन्त्री त माधव नेपाल पार्टीका मन्त्रालयको त माधव नेपाल रहेछन्। यसरी पञ्चायतकालमा सूर्यबहादुर थापाले द्वैत शासन भयो कि पुरै शासन नारायणजीबाट हुनुपर्छ कि पुरै शासन सिंहदरबारबाट हुनुपर्छ, यो द्वैत शासनको कारणले समस्या भयो भनेर धेरै प्रश्न उठाए। अहिले त द्वैत मात्रै होइन, 5जना यो देशका प्रधानमन्त्री। एउटा देशमा 5वटा प्रधानमन्त्री भएको देश चल्छ र यो व्यवस्था, यो संविधानको असफलता चाहिँ यही अहिले जुन मन्त्रीमण्डल फेरबदल, माधव नेपालले फेरबदल गरेको कुरो शेरबहादुरले नमान्ने र आज फेर्यौन भने भोलि चाहिँ म के भने विश्वास फिर्ता लिन्छु भनेर धम्कीका भरमा तपाईँको मन्त्रीमण्डल फेरे। म एउटा अहिले शेरबहादुर देउपाको उहाँलाई स्मरण होला, 47 सालकै संविधान भएका बेला शेरबहादुर चीनको भ्रमणमा गए। त्यो भ्रमण टोलीमा जनार्दन आचार्य पनि हुनुहुन्थ्यो। अहिले उहाँ परलोक भइसक्नुभयो। उहाँ अपर हाउसको मान्य हुनुहुन्थ्यो। अनि चीनबाट फिर्केर हङकङमा आएपछि अनि बेलुका जम्मै नेपाली पत्रकारको जम्मै भेटघाट खानपिनको कुरो भयो। अनि शेरबहादुर देउपाले के भने अरे भने मलाई यो जनार्दन आचार्यले सुनाएको। शेरबहादुर देउपाले के भने अरे भने नेपाल कहिल्यै विकास हुँदैन भने अरे। अनि जनार्दन शर्माले आचार्यले सोधेछन्, किन? तपाईँ त यो देशको प्रधानमन्त्री भएकै मान्छेले यो विकास हुँदैन कसरी भन्नुभयो भनेपछि उनले के भने अरे भने चीनका राजनीतिज्ञलाई एक मिनट पनि पदको चिन्ता छैन, बिहानदेखि बेलुकासम्म देशको विषयमा मात्रै सोध्छन्। शेरबहादुर के भन्छन् अरे भने म यहाँ छु तर मेरो आदि मन चाहिँ नेपालमा छ, काठमाडौँमा छ। उहाँ अर्काले संसद लगेर अर्कातिर लगेर नेपाल पुग्दाखेरि म चाहिँ अल्पमतमा परिसकेको हुन् त हुन्न भनेर मैले विदेश हुँदा पनि काठमाडौँमा सम्पर्क गरेर ती जम्मै चाहिँ 100 त्यतिखेर 103 चाहिने त्यो सिस्टम, 103 मान्छेको बहुमत छ कि छैन। म यहाँ छु तर मेरो आदि मन चाहिँ काठमाडौँमा छ। अनि यहाँ जुन राजधानीमा काठमाडौँमा भएका बेलामा पनि आधी समय चाहिँ उनले खालि मान्यनेहरूलाई सन्तुलन राख्न, को मान्य कता गयो, को मान्य कता गयो, मलाई साथ छोडो कि छोड्न, अर्कातिर गइसक्यो कि भनेर चासोमा मेरो समय जान्छ। एउटा मान्य आएर हप्काउँछ अरे मलाई यो ठेक्का चाहियो, मेरा मान्छेलाई फलाना ठाउँमा सरुवा गरिदिनु पऱ्यो, मेरा फलाना फलाना मान्छे राख्नु पऱ्यो, होइन तपाईँ राख्नुहुन्न नि म उता जान्छु भनेर भन्छ। र म आधीभन्दा बढी समय आफ्नो कुर्सीको बन्दोबस्तका लागि मात्रै सोच्नुपर्छ, बाँकी आधी समय मात्रै, आधी समय त मान्छेले चाहिँ के हो भने आराम गर्छ, खानपिन अरू समय हुन्छ, जम्मा मान्छेको काम गर्ने त 8 घन्टा हो। 8 घन्टामा 4-5 घन्टा चाहिँ तपाईँको चाहिँ आफ्ना कुर्सी मात्रै चाहिँ व्यवस्थापनका लागि लाग्छ भने त्यो देश विकास हुन्छ त भनेर शेरबहादुरले विकास हुँदैन भने अरे। अहिले तिनै शेरबहादुर प्रधानमन्त्री छन्, अहिले पनि ठ्याक्कै गएर फलानु मन्त्री गएर धम्काउँछ, म अर्कातिर जाउँ, विश्वास यो चाहिँ विश्वास फेरिदिउँ, गठबन्धन तोडिदिउँ। र केही समय अगाडि चितवनमा गएर शेरबहादुर देउपाले के भने भने यो संविधानमा बहुमतको सरकार हुँदैन, गठबन्धन गर्नु हाम्रो बाध्यता हो, गठबन्धन नगरी भने सरकार चल्दैन, सरकार बहुमत पाइँदैन। बहुमत नपाउने व्यवस्था किन संविधानमा ल्यायो त तिमीले? यो संविधान त ल्याएको यिनीहरूले नै हो, शेरबहादुरले हो, अरू चाहिँ यिनै मान्छे थिए। त्यसैले यो देश खालि के हो भने हरेक मान्छे आउने, कमाउने, जाने, आफ्नो बन्दोबस्त गर्ने, तर देश र जनताको काम यहाँ कसैलाई पनि हुँदैन। माधव नेपाललाई आफ्नै पार्टीको बन्दोबस्त गर्न, त्यसलाई चाहिँ के एकता बनाएर राख्न, कहिले चाहिँ के हो भने एमालेतिर जाइदिन्छन् कि माओवादीतिर जाइदिन्छन् भन्ने उसलाई चिन्ता, प्रचण्डलाई पनि त्यही चिन्ता, अर्थमन्त्रीलाई निकालो भने फेरि एमालेतिर पुग्दैलान् कि काङ्ग्रेसतिर जाइदेला कि भनेर त्यत्रो ठुलो अपराध गर्दा पनि ऊ अर्थमन्त्रीलाई निकाल्न सक्दैन। अब प्रधानमन्त्री अर्थमन्त्री त्यत्रो ठुलो अपराध गरेका छ, तपाईँको चाहिँ बजेटमा त्यहाँ बस्न नपाउने, गोप्य ठाउँमा बस्न नपाउने पूर्व कर्मचारीलाई ल्याएर राखेका छ। प्रचण्ड पनि केही भन्न सक्दैन, शेरबहादुर पनि केही भन्न सक्दैन। यो व्यवस्थै कस्तो भयो भने हरेक मान्छे आउने उसका लागि मात्रै काम गर्ने। अहिले रामकुमारी झाँक्री आउने बेलामा बडा प्रफुल्ल थिइन्, जाने बेलामा बाउ मरेको भन्दा बढी रुवाबासी गरेर गइन्। र अहिले सामाजिक सञ्जालमा यत्रतत्र के छ भने 280 वर्ष पुरानो राज संस्था राजा ज्ञानेन्द्रले बुझाएर जाँदा राजा ज्ञानेन्द्र हाँसी हाँसी चाहिँ नारायणी छोडे। रामकुमारी झाँक्री र अरू मन्त्रीको वितण्डा हेर्नुहोस् त, यिनीहरूले के का लागि गरे रहेछन् त? राजा ज्ञानेन्द्र त केही पनि गरेन भन्छ जनताको राजा, जनताले बस भने बसेँ, जनताले जा भने म हाँसी हाँसी गएँ। हेर्नुहोस् त कति कति कठिन पर्दो रहेछ यी रामकुमारी झाँक्रीलाई, यो प्रेम आलेलाई, त्यसपछि किसान श्रेष्ठलाई कति चाहिँ तिनीहरूले 2 महिनाको हो भने बखडा गरेर विरोध खतिवडा, अन्त्यमा त विरोध खतिवडाले राजीनामा पनि दिएनन्, उनी चाहिँ के हो भने निष्कासनमा परे। भनेपछि कोही पनि देश र जनताको लागि होइन रहेछ।
अब रामकुमारी झाँक्रीको दैनिक करोडौँ आउँछ होला। अब आइराख्ने दुहुनु गाई त मरो, दुहुनु गाई गरेपछि त बिलाउन गर्नै पर्यो। त्यसैले के हो भने यो जस्तो यिनीहरू भन्नुहोस् न, तपाईँको केही समय अगाडि एकजना सुब्बा साहेबले 4 वर्ष काम गर्दा 7-8 अरब कमाएछन्। शेरबहादुर देउपाले 7 वर्ष 7चोटि 6चोटि प्रधानमन्त्री हुँदा कति कमायो होलान् अनुसन्धान गरौँ त। केपी शर्मा ओलीले 3.5 वर्ष एकलौटी मन्त्रीमण्डल चलाउँदा कति कमायो होलान्? प्रचण्डले कति कमायो होलान्? ती सचिव, सहसचिव, उपसचिव कति कमायो होलान्? सुब्बाको हिसाबबाट लिएर आउनुहोस् त। त्यसैले हामीहरूले के भन्यो भने एकचोटि राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन हुनुपर्छ। अनि कोही पनि मन्त्री चाहिँ पदमा आउँदा हाँस्दा पनि हाँस्दैन, पदमा जाँदा पद छोडेर जाँदा रुँदा पनि रुँदैन नि। यहाँ के छ भने ठुला मान्छेलाई जति कमाउनु छुट छ, अनि के हो भने दोनो गाई चाहिँ हिजो रामकुमारी झाँक्रीको मरो, अनि त्यो रुँदा रुँदै छोडेर गएको कुर्सीमा अर्को भेटमणि आइपुगे। ओहो उनी प्रफुल्ल झन्, पार्टी त एउटै हो नि। मैले एकचोटि तपाईँको यो संसदीय व्यवस्था 47 सालको बेलामा एउटा बेलायतबाट नेपालको संसदीय व्यवस्थाको अनुसन्धान गर्न आएको एउटा मान्छे मैले भेटेँ। त्यो के भन्छ भने त्यतिखेर लोकेन्द्र सूर्यबहादुर थापाको सरकार थियो, अविश्वास राखेर लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भए। अनि उसले के भन्यो भने ओहो नेपाली जनताले त यो संसदीय व्यवस्थालाई, संसदीय व्यवस्थाको जननी चाहिँ बेलायत हो, बेलायतमा चाहिँ एउटा पार्टीको सरकार अविश्वास पास भएर गएपछि त अर्को पार्टीको सरकार बन्छ, नेपालमा त राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारलाई अविश्वास हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीकै सरकार बन्छ लोकेन्द्रबहादुर चन्द। अनि त्यसले के भन्यो भने हामी बेलायतीलाई पनि नेपालीले त मात खुवाइदिए। बेलायतमा अरू काहीँ संसदीय व्यवस्था भएका देशमा चाहिँ एउटा पार्टीलाई अविश्वास राखेपछि अर्को पार्टीको सरकार बन्छ, नेपालमा चाहिँ एउटा पार्टीले अविश्वास पास हुन्छ, फेरि त्यही पार्टीको प्रधानमन्त्री बन्छ। कमल थापा चाहिँ मुसा प्रवृत्ति तपाईँ देखिहाल्नु भएको छ, प्रचलित नाम त लोकेन्द्रबहादुर चन्दले नै राखे। जुन सरकार बसमा छ ऊ आफू त्यही सरकारको झन्डा लाएर त्यही सरकारको विरोधमा गएर मतदान गरेर सरकार टुटाए। त्यसैले नेपालमा कुनै मापदण्ड छैन, यहाँ लुट हो। त्यसैले पशुपति शर्माले गीत गाए नि, लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। रामकुमारी झाँक्रीलाई 6 महिना छुट थियो, अब आजबाट उनको एकदम के हो भने सिद्धियो। अब हिजो रानी थिइन् बडा महारानी, र यसैका लागि उनले पुलिसलाई ढुङ्गा हानेको, यसैका लागि कलेज बन्द गराएको, विद्यार्थीका लागि होइन रहेछ, जनताका लागि होइन रहेछ। अब के न आयो म बडा महारानी भएँ भन्ने, हिजो बडा महारानी खुस्कियो, बडा महारानी खुस्किएपछि घोङ घोङ घुङ घुङ गरेर रुवाबासी गरेर मन्त्रालय छोडेर गइन्। अझ एकजनाले त त्यहाँ तपाईँको एउटा उपहार दिएछन्, तपाईँको नगर विकासकी एकजना के ढकालजी हुनुहुँदो रहेछ, महिला ढकाल, उहाँले चाहिँ गणेशको मूर्ति उपहार दिनुभएछ। त्यसको चाहिँ गणेशको मूर्ति उपहार दिनेको चाहिँ प्रतिकारात्मक के रहेछ भने यो गणेशको जस्तै भुँडी भरेर तिमी गयौ भन्ने अर्थ लाग्दो रहेछ। गणेशको मूर्ति दिनुलाई चाहिँ
अजङ्गको भुँडी।
अजङ्गको भुँडी बनाएर तिमी गयौ भन्ने। अनि त्यो जब गणेशको मूर्ति दिइन्, तिम्रा भगवान्ले मेरो मन्त्री पत्ता चाहिँ कायम गर्न सकेनन् भने के भगवान् हुन्छन् भनेर त्यो उपहारप्रति पनि उनीहरूले व्यङ्ग्य दिनेले पनि व्यङ्ग्यको लागि चाहिँ दियो भने भुँडी भएको गणेश दियो, लिनेले पनि के भन्नु त भन्दाखेरि तिम्रो के भगवान्ले मेरो पद जोगाउन नसक्ने भगवान्। अनि उनले त माधव नेपाललाई सामाजिक सञ्जालमा आएअनुसार मेरा लागि त माधव नेपाल मरेतुल्य भयो भनेर पनि सामाजिक सञ्जालमा देखियो। यो चाहिँ नेपाली जनताको, यो चाहिँ नेपाली राजनीतिज्ञ, नेपाली पार्टीको असल चरित्र होइन भनेदेखि त यिनीहरू पैसा कमाउन जाँदैनन् भने एउटै पार्टीका मान्छे किन फेर्नु पर्यो?
यो एउटा पाटो भयो, तपाईँले धेरै यसको टिप्पणी गर्नुभयो, ठिक छ, तपाईँलाई लागेको कुरा राख्नुभयो बालकृष्णजी, यो एउटा पाटो भयो। अर्को पाटो, अब यतापट्टि सरकारका मन्त्रीहरू फेरबदल हुँदैछन्, गठबन्धन कायमै छ, मन्त्री दायाँ बायाँ हुने कुरा भइराखेको छ। अब एउटा खालको यो एकीकृत समाजवादीको पनि माग सम्बोधन गरिदिएका छन् देउवाले, मन्त्री हेरफेर भएका छन्। एकातिर यो छ, अर्कातिर फेरि प्रचण्ड पो प्रधानमन्त्री बन्दैछन् भन्ने चर्चा बजारमा सुनिएको छ र एमसीसी अनुमोदन गरिदिएको उपहार स्वरूप चीनले चाहिँ प्रचण्डलाई प्रधानमन्त्रीको पुरस्कार दिँदैछ अरे, चीनको बुई चढेर प्रधानमन्त्री बन्दैछन् अरे, यस्तो खालको चर्चा बजारमा छ।
होइन,
बताइदिनुहोस् त यो के हो?
अब त्यो पनि होला, तर मैले पाएको सूचना अनुसार शेरबहादुर देउपालाई अमेरिकामा जान नदिने योजनामा चीन लागेको छ। यहाँ त हामी यो यस के अरे स्टेट पार्टनरसिप सम्झौता एसपीपीमा सम्झौता गरिदिन त भनौँ। माधव नेपालजीले नै उनकै प्रधानमन्त्रीलाई के भने भने, ए प्रधानमन्त्रीज्यू नसाको सुरुमा त सही गरिदिनुहुन्न तपाईँ भनेर माधव नेपालले भने,
रक्सी खाएर नसा खाएर सही गरेउला भन्दैछ।
गरे होला भनेर माधव नेपालले भने। चाइनिजको पनि मूल्याङ्कन के रहेछ भने एक बोतल रक्सी खुवाइदियो भने त यसले जे पनि सही गरेर हिँडिदिन्छ। अब यहाँ आएर भोलि सही गर्ने पनि त्यही हो होइन, त्यसको वैध अवैधता हुँदाहुँदै अमेरिकन सँगसँगै हेलिकप्टरमा प्लेनमा चाहिँ सेना लिएर आइपुग्छ। त्यसका लागि तिब्बतमा खतरा पर्छ। बरु पछि जे होला होला, अहिलेलाई चाहिँ तपाईँको चाइनिजको मध्यस्थतामा प्रचण्ड र केपी शर्मा ओलीलाई एक ठाउँमा ल्याएर अब यो कुरो केबाट देखिन्छ भने हतार हतार शेरबहादुर देउपाजी नागरिकताको विधेयक पास गर्नेमा छन्। किन मालिक खुसी हुनुपर्छ फेरि, यो मालिक फेरि अमेरिकाको पनि मालिक छ यहाँ। यो अध्यादेश यो विधेयक बमोजिम फेरि यो चीनका शरणार्थीवाला जो मान्छे छन् नि तिनीहरूले पनि ठुलो सङ्ख्यामा नागरिकता पाउँछन्। अस्ति तपाईँ विधेयक ल्याउने बित्तिकै अस्ति त चाहिँ आइन् नि तपाईँको फ्री तिब्बतवाला मन्त्री, ती फ्री तिब्बतवाला मन्त्रीले प्रधानमन्त्रीलाई भेटेर के भनिन् भने यो चाँडो नागरिकता फ्री तिब्बतवाला मान्छेलाई नागरिकता दिनु पऱ्यो भनेर उनले भनिन्।
यो विधेयक ल्याउने बित्तिकै
अब यो नागरिकताको स्वार्थ चाहिँ दुईतिर जोडिएको छ। एउटा अमेरिकासँग जोडिएको छ, ती जो तिब्बतियन शरणार्थी आएर नेपालमा बसे ती नागरिक भएपछि यिनीहरूले सिधै अमेरिका लिएर जान पायो। अर्को जोडिएको छ मोदीसँग, भारतीयसँग। अब अलिक लामो समय लाएर यो चाहिँ संसदबाट बढी छलफल गरेर नागरिकता अध्यादेश विधेयक पास गरौँ न भन्दा यहाँ समस्या के छ भने यही बिचमा फेरि चाहिँ प्रचण्डले सरकार छोडिदिएर ल यो विश्वास लिई भनेर संसद बन्द गरिदिन सक्छन्। त्यसैले हतार हतार गरेर नागरिकताको विधेयक चाहिँ पास गरिहाल्ने, त्यसपछि चाँडोभन्दा चाँडो संसद विघटन गरेर चुनावमा जाने खेलमा प्रधानमन्त्री छन्। अब चाइनिजको खेल र अथवा यी प्रचण्ड र चाहिँ उसको केपी शर्मा ओलीको खेल चाहिँ के छ अरे भने अब लगत्तै यो 2-4-5 दिनभित्र यो हुनसक्छ है यो काम। 2-4-5 दिनभित्र प्रचण्डले सरकार छोडिदिने, यी दुईजना जुन निकालिएका मन्त्री छन् नि माधव नेपालबाट निकालिएका मन्त्री, ती पनि सायद माओवादीमै जाने, त्यसपछि शेरबहादुर देउपाको सरकार अल्पमतमा पर्ने, अल्पमतमा पर्नु भनेपछि विश्वास लि भन्ने, अनि त्यही बिचमा हाटुट गरेर नागरिकता ऐन पास गरेर आएर संसद बन्द गरेर चुनाव घोषणा गर्नेमा शेरबहादुरको डिजाइन छ। र सायद चाहिँ तपाईँको केपी शर्मा ओली र प्रचण्डलाई चाइनिजको मध्यस्थ अनुसार यो 4-5 महिनाको प्रधानमन्त्री चाहिँ प्रचण्डलाई देऊ, त्यसपछि तिमी गाम गठबन्धन बनाऊ, निर्वाचन भएपछिको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली भनेर छलफल सम्झौता भएको छ भन्ने केही मान्छेले केही सञ्चार माध्यममा आएको पनि छ। अब यो धेरै दिन लाग्दैन, यो यदि हुने हो भने यो भालेपछि कहिले छुट्टिहाल्छ। यो हुने हो भने पनि चाँडै हुन्छ, किनभने अब यो असारको अन्तिम अथवा साउनको सुरु हप्तामा यिनी अमेरिका जान्छन्। अमेरिका जानुभन्दा अगाडि संसद विघटन गरेर मङ्सिरमा अथवा कार्तिक 30 गते चुनाव घोषणा गरेर यिनी चुनाव खर्च असुल गर्न अमेरिका जाँदैछन्। एमसिसीको पुरस्कार लिन, एसपीपीको पनि पुरस्कार लिन। सायद चाइनिजले यता केपी यो शेरबहादुरलाई निकाल्नु पनि परेको, अहिले एसएसपीको सम्झौताको एसपीको यो सम्झौताको चाहिँ विरोध गरेको कारणले प्रचण्डलाई पुरस्कार स्वरूप चाइनिजले प्रधानमन्त्री बनाउन पनि सक्छ, अमेरिकाले बनाइदिन पनि सक्छ।
एसपी
फेरि यिनी चाहिँ कसको काम गर्छन् यो फेरि यी चाहिँ बहुराष्ट्रिय एजेन्ट छन्। चाइनिज पनि मेरै एजेन्ट भन्छ, अमेरिकन पनि मेरै एजेन्ट भन्छ। र आज कुनै सामाजिक सञ्जालमा बढी सम्पर्क चाहिँ अमेरिकासँग छ प्रचण्डको र उसकी छोरी र एउटी नातिनीसँग छ भनेर केही समाचारहरू आएका छन्। त्यसैले अब कता जान्छ भन्न सक्दिनँ। यो हावा नआइकन पात हल्लेको छैन, केही न केही हावा आएको छ।
अब यो हावा कतातर्फ जान्छ यो चाहिँ के हो भने अब 2-4 दिन प्रतीक्षा गर्नै पर्छ, तर सम्भावना जताको पनि सम्भावना छ।
यो एउटा पाटो भयो। अर्को पाटो तपाईँले विगत लामो समयदेखि भन्दै हुनुहुन्थ्यो, अहिले नेपालका लागि भारतका जो राजदूत, भारतीय राजदूत जो आएका छन्, उनी चाहिँ भारत र चीनको बीचमा सुमधुर सम्बन्ध कायम गराउनका निम्ति भूमिका खेलेका महत्त्वपूर्ण मानिस हुन् र त्यो द्वन्द्व कम गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेका मानिस हुन् र उनले दक्षिण एसियाको राजनीति मुख्य गरी नेपाल भारत चीन बीचको सम्बन्धलाई एउटा व्यवस्थित गर्ने कुरामा नयाँ किसिमको भूमिका निर्वाह गर्न सक्ने खुबी राख्दछन्। त्यस पछाडि एउटा सकारात्मक कोर्स विकास हुन सक्छ, एउटा व्यक्तिले पनि ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने तपाईँको एउटा अपेक्षा थियो। अब भारतका राजदूत त आएका छन्, यी राजदूतले अब कसरी काम सुरु गरेको तपाईँ देख्नुहुन्छ? अब कस्तो खालको भूमिका हुन सक्छ भारतीय राजदूतको बताउनुहोस् त, कस्ता खालका मान्छे हुन् यी?
एउटा कस्तो छ भने अब मैले पर्सनली चिनेको छैन, मैले पनि सञ्चार माध्यम अनुसारै भनेको। पहिलो अमेरिकाको नीति चीन र भारतलाई लडाउने, भारतको सहारा लिएर नेपाल आउने चीनको अमेरिकाको नीति। अब यो नीतिलाई असफल बनाउनका लागि चीन र भारत अमेरिकाको पछाडि नलागेर नजिकमा जानु पर्यो। अहिले अमेरिकाको भारतसँग पनि यो युक्रेनको घटनामा अलिकति सम्बन्ध चिसो छ। अमेरिकाले अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घले तपाईँको तेल नबेच भनेर नाकाबन्दी गर्दा गर्दै पनि रुसबाट सस्तो भाउमा तेल भारतले किनिराखेको छ भन्ने सार्वजनिक भइरहेको छ। यी नवीन श्रीवास्तव चाहिँ अहिलेसम्म चीन र भारतको बिचमा द्वन्द्व घटाउनुपर्छ, चीन र भारत चाहिँ नजिक हुनुपर्छ, चीन र भारतलाई लडाएर यहाँ अमेरिका आउन खोज्दैछ। यो चीन र भारतको झगडा लाएर अमेरिका आउन खोज्नु चाहिँ पहिलो चीनलाई असर गर्छ, दोस्रो चाहिँ भारतैलाई असर गर्छ है। चीन र भारतको बिचमा द्वन्द्व घटाउनुपर्छ भनेर यी दोकलम लगायत विभिन्न क्षेत्रमा भएका घटनालाई वार्ता गरेर समस्याको समाधान गर्ने यी मान्छे रहेछन्। अब यिनका काम कारोबारबाट यो कुरो देखिन्छ। यिनको काम कारोबार र चीन र भारतको सम्बन्ध कटु हुन्छ कि नजिक आउँछ, भारतले अमेरिकासँग नजिक हुन खोज्छ कि चीनसित नजिक हुन खोज्छ, र नेपालमा यो व्यवस्था फ्याँक्नका लागि चीन र भारत हिजो चाहिँ 7 सालदेखि यो 62-63 सालसम्म भारतले एकलौटी नेपालमा सत्ता परिवर्तन गर्यो। अब चाहिँ के हो भने भारतले एकलौटी सत्ता परिवर्तन गर्न सक्ने परिस्थिति छैन। अब भारत र चीन दुईटै नजिक आए र भारत र चीन दुईटैले मात्रै नेपालमा यो व्यवस्था भयो भने नेपालीलाई पनि अप्ठ्यारो भयो, हामीहरूलाई पनि अप्ठ्यारो भयो भन्ने निष्कर्षमा पुगेपछि मात्रै अब व्यवस्था नेपालमा परिवर्तन हुन सक्छ। र त्यो भूमिकाका चाहिँ यी नवीन श्रीवास्तव भन्ने त्यसैमा काम गरिरहेका मान्छे भएको कारणले भारतको चीन र भारतको बिचमा विवाद बढाउने होइन, विवाद घटाउने चाहिँ प्रकृतिका मान्छे यहाँ ल्याएका कारणले चीन र भारतको बिचमा विवाद घट्छ। त्यो विवाद घट्ने बित्तिकै यहाँ अमेरिका आउन सक्दैन। अहिले जुन अमेरिकालाई ल्याउने यो व्यवस्था छ, त्यही कारणले नेपालमा व्यवस्था परिवर्तन हुन्छ है भन्ने केही मान्छेहरू, त्यस्तो भन्ने मान्छे पनि भेटिन्छन्। अब भर्खर हिजो कि अस्ति आइपुगे यिनी। अब यिनका केही काम कारोबार हेर्दाखेरि यिनले पहिलो त ओहदाको प्रमाणपत्र बुझाउलान्, त्यसपछि यिनले कस्ता मान्छे भेट्छन्, के के कुरो गर्छन्। योभन्दा अगाडिका राजदूत त बङ्गलादेशका राजदूत सरब हरब गए, अहिले परराष्ट्र सचिव भएका छन् तिनी। अब यो चाहिँ केही समयको घटनाक्रम पछाडि मात्रै के हो भने यो कुरो तय हुन्छ। र मेरो जानकारी अनुसार चाहिँ यी मान्छे चीन र भारतको बिचमा विवाद घटाउने र एकछिनलाई चीन, भारत, पाकिस्तान र नेपाल यति चाहिँ एक ठाउँमा बसे भने संसारको सबभन्दा शक्तिशाली ठाउँ चाहिँ अमेरिकाभन्दा शक्तिशाली ठाउँ दक्षिण एसिया हुन्छ। त्यसैले यस कामतर्फ यसमा रुस पनि थपिन सक्छ। त्यसैले अब नेपाल गयो भने फेरि संसार दुई ध्रुवीय देशमा गयो। दुई ध्रुवीयमा हिजो केही समय अगाडि पुटिनले भने एक ध्रुवीय विश्व चाहिँ समाप्त पार्यौँ है हामीहरूले, अब दुई ध्रुवीय विश्व भयो। अब भारत कुन धुरीमा जाने?
अमेरिकन धुरीमा जाने अथवा रुस र चाइनिज धुरीमा जाने, यो धुरीका कारणले तय हुन्छ र धेरै सम्भावना अब भारत रुस र चीनको धुरीमा जाँदैछ। त्यो चीन रुस र चीनको धुरीमा गयो भने यहाँ जुन यो अमेरिकनको उद्देश्यका लागि आएको व्यवस्था, यो व्यवस्था पनि रहँदैन र नेपालको अवस्था पनि के हो भने परिवर्तन हुन्छ। त्यो चाहिँ केही समय पछाडि यसका सङ्केतहरू देखिन्छन्।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, तपाईँलाई पनि धन्यवाद।